बारेमा के के प्रश्नहरू सोध्ने गर्दछ त नेपाल टेलिकमले नेपाल टेलिकमका विभिन्न परीक्षाहरूमा, प्रतियोगितात्मक परीक्षाहरूमा आफ्नो टेलिकमको बारेमा के के क्वेसन सोध्छ भनेर एउटा करिब 20वटा क्वेसन नमुनाको रूपमा तपाईँहरूमा लिएर आएको छु। यो हेर्नुभयो भने तपाईँहरूलाई एकदम धेरै सहयोग हुनेछ। यी मोस्ट रिपिटेड क्वेसनहरू पनि हुन्। सरस्वती हेरौँ, एक नम्बरमा हेरौँ, दूरसञ्चार ऐन 2053 कहिले प्रमाणीकरण भई लागू भएको हो भनेको छ। यसको उत्तर चाहिँ अप्सनहरूबाट दिए मध्येमा 2053 पौष 17 गते है। दूरसञ्चार ऐन 2053 भनेर छ, त्यो चाहिँ लागू अथवा प्रमाणीकरण भएको 2053 पौष 17 गते। त्यस्तै 2 नम्बरमा दूरसञ्चार सेवा प्रदायक संस्थाले दूरसञ्चार प्राधिकरणले दिएको आदेश चित्त नबुझेमा कति दिनभित्र पुनरावेदन समिति समक्ष उजुरी दिन सक्ने व्यवस्था छ भनेको छ। अब यसको उत्तर चाहिँ पुनरावेदन समिति समक्ष उजुरी दिन सकिने चाहिँ 35 दिनभित्र है, 35 दिनभित्र चाहिँ उजुरी दिन सकिन्छ। त्यस्तै विश्वमा 4G mobile सेवाको सुरुवात गर्ने देश कुन हो भनेको छ। सबैभन्दा पहिले 4G mobile सेवाको सुरुवात गर्ने देश कुन हो त? बेलायत हो है। विश्वमा 4G mobile सेवाको सुरुवात गर्ने देश बेलायत। त्यस्तै नेपालमा सिडिएमए सेवाको सुरुवात कहिले भएको छ भनेको छ। 4 नम्बरमा सिडिएमए सेवाको सुरुवात कहिले भएको हो त? 2062 सालमा, विक्रम सम्वत 2062 सालदेखि नेपालमा सिडिएमए सेवाको सुरुवात भएको हो है। त्यस्तै एएमपिएसको पूर्ण रूप के हो भनेको छ 5 नम्बरमा है। एएमपिएसको पूरा रूप के हो भन्दा चाहिँ अप्सनहरू दिएको छ, access mobile phone system, advance mobile phone system, application mobile phone system, amplitude mobile phone system. यो सर हामीले जानिएन भने चाहिँ अप्सन हेर्दाखेरि सबै यो पनि हुन्छ कि ऊ पनि हुन्छ कि जस्तो छ। यसको एन्सर चाहिँ एडभान्स्ड मोबाइल फोन सिस्टम है, अप्सन ए राइट एन्सर रहेको छ। त्यस्तै 6 नम्बरमा कम्पनीको तह 4बाट तह 5मा बढुवा हुने प्रयोजनका लागि कति प्रतिशत कार्यक्षमता मूल्याङ्कनबाट हुने प्रावधान रहेको छ त? यो चाहिँ दूरसञ्चार ऐनले बताउने गर्दछ। यसको उत्तर चाहिँ कति रहेको छ त? 75% रहेको छ है। त्यस्तै 7 नम्बरमा रहेको छ, मोबाइलका पिता भनेर कसलाई चिनिन्छ त? चार्ल्स के काओ हो कि जियोर्ज सेरेडिस हो कि भिन्टन सेर्फ हो कि मार्टिन कुपर हो त? मोबाइलका पिता भनेर मार्टिन कुपरलाई भनिन्छ। यसलाई चाहिँ यसरी हामीले यसरी सम्झिन पनि सक्छौँ। आजकल मोबाइल धेरैजनाले कुप्रो परेर मोबाइल चलाइरहेका हुन्छन् नि, त्यही सम्झेर चाहिँ यसलाई कुपर, कुप्रो पर्नु, कुपर भनेर मार्टिन कुपर भनेर सम्झिन सकिन्छ है। त्यस्तै सञ्चार प्रविधि दिवस 2024 को नेपालको नारा के राखिएको थियो भनेको छ है। सञ्चार प्रविधि दिवस 2024मा चाहिँ नेपालको नारा चाहिँ समृद्ध नेपालको आधार सूचना प्रविधि सञ्चार राखिएको थियो है। समृद्ध नेपालको आधार सूचना प्रविधि सञ्चार, यो एकदम समसामयिक प्रश्न रहेको छ, सोध्न सक्ने प्रबल सम्भावना। त्यस्तै 9मा सबैभन्दा पहिले मोबाइल फोन उत्पादन गर्ने कम्पनी कुन हो भनेको छ। Nortel company, Mercantile company, Motorola company, Nokia company छ। यसको उत्तर चाहिँ नर्टेल कम्पनी रहेको छ है। त्यस्तै 10 नम्बरमा नेपालमा एमडिएमएस प्रणाली लागू गर्ने संस्था देहायका मध्ये कुन हो भनेको छ। नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी, सूचना तथा सञ्चार मन्त्रालय, एनसेल प्रणाली भनेको छ। यसको उत्तर चाहिँ एमडिएमएस चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले लागू गरे हो है, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम। त्यस्तै 11 नम्बरमा अप्टिकल फाइबरका पिता भनेर कसलाई चिनिन्छ त? George Cerides, Charles K Kao, Vinton Cerf, Martin Cooper. मोबाइलका पिता भने चाहिँ मार्टिन कुपरलाई, अप्टिकल फाइबरका पिता चाहिँ चार्ल्स के काओलाई है, सम्झिनु पर्यो। त्यस्तै 12 नम्बरमा नेपालमा 5G सेवाको परीक्षण कहिलेदेखि गरिएको हो भनेको छ। 5G सेवाको परीक्षण चाहिँ रिसेन्टली गरेको छ नेपाल टेलिकमले, यो चाहिँ विषम 2079 सालमा है, 2079 सालमा चाहिँ 5G सेवाको परीक्षण गरिएको छ। त्यस्तै 13मा आइटियुले 2023 जुलाईमा प्रकाशित प्रतिवेदन अनुसार 2022 को अन्त्यसम्म विश्वभर मोबाइल सेवाको औसत घनत्व कति रहेको छ भनेको छ। औसत घनत्व चाहिँ 10.8% रहेछ है। 14मा दूरसञ्चार सम्बन्धी सङ्क्षेपीकरण मध्ये कुन जोडा गलत छ भनेको चाहिँ यो फुल फर्महरूमा चाहिँ कुन जोडा चाहिँ रङ छ भनेको छ। एपिआई भनेको एप्लिकेसन प्रोग्रामिङ हो, ठिक छ। अनि त्यस्तै एचटिटिपी भनेको हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल हो। त्यस्तै आइडिएन भनेको इन्टिग्रेटेड डिजिटल नेटवर्क हो। त्यस्तै CCM भनेको चाहिँ कल कोडिङ एन्ड मोडुलेसन।